मसँग भएको लोकल कुखुराहरू चाहिँ यिनै हुन्। अन्डा मैले कसरी चाहिँ उत्पादन गरिरहेको छु भनेर बताउने छु। यिनीहरू चर्छन्, चराउँछु, चर्दैछन्।
किसान साथीहरू, स्वदेशी तथा विदेशी अत्याधुनिक चल्ला कोरल्ने मेसिन, सागसब्जी, माछा मासु आदि सुकाउने मेसिन सर्भिस वारेन्टी सहित अबिराम एग्रोटेकले सुपथ मूल्यमा बिक्री वितरण सहित द्रुत डेलिभरी दिने गर्दछ। साथै कुनै पनि पार्ट्स, परामर्श र सेवाको लागि पनि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि हाम्रै कारखानामा आएर सेवा लिन चाहने साथीहरूले गुगल म्यापमा अबिराम एग्रो-टेक खोज्न सक्नुहुनेछ, जुन किर्तिपुरमा अवस्थित छ।
कुखुराको खोर चाहिँ यो भइहाल्यो। मकै छ कि मकै अब कस्तो खालको मकै आउँछ थाहा छैन, घुन लागेको पो आउँछ कि कस्तो आउँछ। यो ठुल्ठुलो दाना राख्यो भने चाहिँ सबै यसरी खेर फाल्छन्। तपाईँले देख्दै हुनुहुन्छ नि भिडियोमा होइन। अनि दाना चाहिँ यहाँ L3 भनेर तपाईँले लेखेको देख्दै हुनुहुन्छ। मैले चाहिँ मिक्स दाना खुवाउँछु कि अन्डा पार्नेलाई। त्यो दाना के कस्तो छ भनेर मैले तपाईँलाई देखाउँछु। त्योभन्दा अगाडि चाहिँ अन्डा चाहिँ हेरौँ। मैले अन्डा दाना चेन्ज गरेको होइन। दाना चेन्ज गर्दाखेरि अन्डाको सङ्ख्या पनि चेन्ज भएको छ। यो किन भएको छ, कसरी भएको छ भनेर मैले तपाईँलाई भिडियोमा बताउने छु। यो सेतो अन्डा र अलिकति हल्का त्यो ब्रोइलरको लेयर्सको अन्डा जस्तो आएछ नि, पहेँलो पहेँलो टाइपको। अनि त्यसपछि यहाँ 15वटा देख्दै हुनुहुन्छ, सरी 5वटा देख्दै हुनुहुन्छ। अनि यहाँ अन्डा देख्दै हुनुहुन्छ। यहाँ चाहिँ क्यारेट राखेको अन्डाको लागि। र तपाईँले देख्न सक्नुहुन्छ होइन, कतिवटा छ भन्दाखेरि 4 5 6 7 8 9 10 11 को हाराहारी छ। र अब काठमाडौँमा परालको सिजन त छैन, लसुनको खुस्टा हालिदिएको तपाईँले सजिलै अनुमान लगाउनुहुन्छ नि होइन, लसुनको खुस्टा हो भनेर। अनि अन्डा झन्डै अब पर्सेन्टेज राम्रो आएको छ अहिले अन्डाको, किन भन्दाखेरि पहिले चाहिँ मकैको च्याख्लाहरू मात्रै खुवाउँदाखेरि कम थियो। मैले चाहिँ यसमा L3 पनि मिसाएको छ। L3 मिसाउँदाखेरि के भन्दाखेरि नि L3मा पनि यो पेलेटवाला छ। पेलेट भनेको तपाईँले बुझ्नुपर्ने हुन्छ, पेलेट भनेर भन्छ यो दानालाई चाहिँ पेलेट भनेर भनिन्छ होइन। पेलेटको रूपमा L3 हो यो, पेलेर निकालेको हो, त्यही भएर पेलेट भनेको भनेर चाहिँ नबुझ्नुहोस्। यो दाना होइन, यस्तो खालको दाना चाहिँ सजिलै पच्छ कि कुखुराहरूलाई होइन। सजिलै पच्ने भएको कारणले यिनीहरूले अन्डा पनि राम्रो मात्रामा दिन्छ। र अन्डाको क्वान्टिटी हेर्नुभयो, कुखुराहरू त्यति नै हो। अनि दाना यहाँ पनि छ। यो च्याख्ला देख्न सक्नुहुन्छ, मैले च्याख्ला ल्याएको छ होइन, च्याख्ला मात्रै छ। सम्भवतः यो घुन लागेको मकै हुनसक्छ। र यो कसरी पर्न गयो भन्दाखेरि झन्डै कोही बेला 55 पर्छ, कोही बेला 60 सम्म पर्छ, त्यो कन्डिसन हेरेर हुन्छ। अन्डा लो, अन्डा कलेक्सन गर्न लाग्यो मैले चाहिँ। आजका अन्डाहरू 5 1 6 7 8 9 10 11 11 5 16। राम्रो दाना पायो भने यिनीहरूले होइन अन्डा पनि राम्रो सेपको दिन्छ कि, तपाईँले देख्न सक्नुहुन्छ। लामो खालको चाहिँ भाले हुन्छ भन्ने खालका कुरा हुन्छन् र गोलो टाइपको अन्डाहरू चाहिँ पोथी हो भन्छन् कि। यो पोषण पुगेको अन्डाहरू तपाईँले देख्दै हुनुहुन्छ कि पोषण नपुग्दाखेरि सानो पार्ने, थोरै मात्रामा पार्ने, यानि कि अन्डा बिराई बिराई पार्ने खालको हुन्छ। तर यस्तो केसेसमा चाहिँ लोकल अन्डा तपाईँलाई देखाउँदैछु। हामीसँग भएको प्यारेन्ट जुन कुखुराहरू छ त्यसको अन्डाहरू हुन्। एकदमै राम्रो छ कि। भाले चाहिँ मैले हटाएँ, भाले आफैले खाएँ, किन भन्दाखेरि लोकल भाले बेच्यो भने सस्तो बिक्छ, पैसै दिन खोज्दैनन्। अनि त्यस्तो अवस्थामा चाहिँ मैले भाले हटाएर यो अन्डाको लागि हो। अनि एक दुईवटा भाले देखियो नि त भिडियोमा तपाईँले लाग्न सक्छ त्यस्तो खालको कुरा। एक दुईवटा भाले भयो भने चाहिँ पोथीहरूलाई पनि सजिलो भनेर राखेको हो, त्यसरी चाहिँ राखेको। तपाईँले भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ होइन, एउटा भाले, दुईवटा भाले, दुईवटा भाले मात्रै छ, जम्मा दुईवटा भाले छ। अनि 23वटा चाहिँ पोथी छ। यसरी चल्ला कोराल्नलाई चाहिँ गाह्रो हुन्छ, किन भन्दाखेरि पोथी बढी भयो, भालेको सङ्ख्या कम भयो, यसरी रेसियो पुग्दैन र उत्पादन पनि राम्रो आउँदैन। त्यही भएर 1:3 to 5 राख्न सकिन्छ, यानि कि एउटा भाले बराबर 3वटा वा 5वटा पोथीसम्म राख्न सकियो। र त्यसरी चाहिँ ओथारोको लागि या त मेसिनमा कोरल्ने हो भने त्यसरी राख्न सकिन्छ। 5वटा बराबर एउटा भाले वा 3वटा बराबर एउटा भाले, त्यो चाहिँ राम्रो मानिन्छ। अनि टाइम टाइममा औषधि खुवाउनु पर्ने हुन्छ, जुकाको औषधि, जुकाको औषधि चाहिँ खुवाउनै पर्ने हुन्छ। यिनीहरूमा जुका देखिन्छ, किन भन्दाखेरि खुल्ला यसरी चर्यो भने जुका अत्याधिक देखिन्छ कि लोकल कुखुरामा। गडेउला खाने, किरा फट्याङ्ग्रा, त्यस्तै त्यो प्रोटोजोन डिजिजहरू पनि आइराखेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ औषधिहरू चाहिँ बेला बेलामा खुवाइराख्नु पर्ने हुन्छ। र कतिपय सप्लिमेन्टहरू जस्तै भिटामिनहरू अनि एन्टिबायोटिक्स, त्यसपछि त्यो जुका मार्ने औषधिहरू त्यस्तो खालको खुवाउन सकिन्छ। र घरेलु उपायहरू छ भने त्यो अपनाउन पनि सक्नुहुन्छ, त्यस्ता खालका कुराहरू पनि हुन्छन्। मेसिनको लागि अन्डा स्टोरेज गर्ने हो भने यसरी पनि राख्न सकिन्छ होइन, र त्यसरी क्यारेटमा पनि राख्न सकिन्छ, खप्ट्याएर राख्न सकिन्छ, एकमाथि अर्को गरेर राख्दा नि हुन्छ। गर्मी मौसम हो भने हप्ता दिनसम्म चाहिँ ठिकै हो होइन। त्यसको लागि चाहिँ भुइँ घर यस्तो भुइँ तल्लामा चिसो ठाउँमा चाहिँ राख्नुपर्छ सकेसम्म होइन, टेम्परेचर कमै होस् त्यस्तो ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। र चिसो महिनामा हो भने 15 दिन 20 दिनसम्मको अन्डा लगाउन मिल्छ। मैले तपाईँलाई खाटको मुनि राखेको यो अन्डा देखाउँदैछु होइन, यसरी स्टोरेज गर्न सकिन्छ मिल्छ है भनेर चाहिँ देखाउन खोजेको। यो हाम्रै कुखुराहरूले पारेका अन्डाहरू हुन्।